भेटे पछाडि जनतालाई तपाईँको सन्देश के हो? यो महत्त्वपूर्ण हुन्छ यो, किनकि राजनैतिक रूपमा तपाईँ र राजाको भेटलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ आजको भेट।
होइन, महत्त्वपूर्ण के हो भनेदेखि होइन, अब हामी अघि बढ्यौँ, सँगै सँगै मर्ने हो, सँगै अघि बढ्ने हो, सँगै मर्ने हो।
हेर्नु, राजा र दुर्गा प्रसाई सँगसँगै अब
यो लडाइँ हार्यो भने हामी मर्छौँ, यो लडाइँ हामीले जित्नै पर्छ, त्यति हो कुरा। यो लडाइँ राजा र दुर्गा प्रसाईले जित्नै पर्छ। राजा र दुर्गा प्रसाईले जिते भने आम नागरिकले जिते, देशले जितो, धर्मले जितो, संस्कारले जितो, संस्कृतिले जितो। त्यसले गर्दाखेरि हामी एक भएर अघि बढ्छौँ,
आउनुहुन्छ राजा।
नआउने कुरै छैन नि। राजा हामीले विजय गर्ने बित्तिकै पहिला त राजा आउने हो नि त।
हजुर,
राजा केही लागि गरेपछि त राजै आउनुहुन्छ, हामीले विजय गरेपछि राजा पक्का आउनुहुन्छ, अवश्य आउनुहुन्छ। राजा आउने समय म भोलि भनिहाल्छु।
यो जन कमाण्डर हुनु एउटा संयोग मात्रै हो अथवा राजासँगको भेटको प्रेसर पछाडि तपाईँलाई जन कमाण्डर बनाउन बाध्य भयो अरू?
होइन, राजासँगको प्रेसरले होइन, यो चाहिँ किनभने राजालाई त सबैले बिर्सिसकेका थियो नि त।
हजुर।
79 साल फागुन 1 गते भन्दा उता राजा त चिया बगानमा जानुहुन्थ्यो, आफ्नो घरमा जानुहुन्थ्यो, मन्दिरमा जानुहुन्थ्यो। वास्तवमा सभामा लाने काम र दियो बाल्ने काम त हामीले गऱ्यौँ नि, र राजालाई हामीले बेचेनौँ नि कहिले पनि। राजा टोपी राज संस्था हिन्दू राज्य बेचेनौँ नि, हामीले भोट माग्न गएनौँ नि। त्यसले गर्दाखेरि तपाईँको आज आम जनताले तपाईँ भन्नुहोस् न, अब अरू पार्टी भन्छ कि दुर्गा प्रसाई राजा भन्छ भन्नुहोस् त, त्यही हो नि कुरो त। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यो समयको माग हो, नेपाली नागरिकको माग हो। त्यसले गर्दाखेरि नेपाली नागरिकको अभिभारा हो त्यो, त्यति हो। त्यो थाम्दै मात्रै पुरा भइसक्यो, के को सक्नुहुन्छ भनेको भइसक्यो।
यो पुरा गर्न सक्नुहुन्छ तपाईँले? फेरि दुर्गा प्रसाईलाई जन कमाण्डर बनाए भने पछाडि अरू राजनैतिक दलहरू, अरू अभियानहरू, अभियन्ताहरू भड्किने हो कि उनीहरूले समर्थन नगर्ने हो कि हिजो नवराज सुवेदीलाई बनाउँदा जस्तै?
होइन, नवराज दाई त यस्तो हुनुभयो नि त, नवराज दाई एकजना बुढोपाको मान्छे, गणेश त चाहिन्छ नि त्यो एउटा गणेश चाहिन्छ, उहाँले गणेशको भूमिका गर्नुहुन्छ, लड्ने हामी छौँ नि त, दुर्गा प्रसाई छ।
हजुर। हजुर। ए
अब व्यवस्थापनमा धवल शमशेर राणा हुनुहुन्छ होइन, व्यवस्थापनमा धवल शमशेर राणा हुनुहुन्छ।
हजुर
अरू अरू विभागमा अब 1151 जनाको चाहिँ कमिटी सदस्य बनेर विभिन्न उयोहरू बन्दैछन् होइन।
हजुर
त्यसले गर्दाखेरि भोलि 3 कुनेमा हुने जुन जनविद्रोह घोषणा सभा छ त्यसमा सम्पूर्ण काठमाडौँवासीहरूलाई है आउनुहोस्, घरको ढोका बन्द गरेर तपाईँहरूको फलिफाप हुन्छ, नभए तपाईँहरूले रोइराख्नुपर्छ।
हजुर। मैले किन यो प्रसङ्ग कोट्याएँ भने 15 गतेको यो सङ्घारमा देशैभरिबाट लाखौँ मानिसहरू काठमाडौँ आइसकेका छन्। राजावादीहरूको मोर्चा बलियो बनेको छ। तपाईँ जतिको साहसिलो, हिम्मतिलो, आँटिलो मान्छेले नेतृत्व पाउनु भएको छ, खुसीको कुरा छ। गए राति ज्ञानेन्द्र शाहीले एउटा अन्तर्वार्ता दिनुभयो प्राइम टाइम्स टेलिभिजनमा ऋषि धमलासँग। उहाँले भन्नुभयो, उहाँको निष्कर्ष छ दुर्गा प्रसाई प्रचण्डद्वारा परिचालित पात्र हो, राजावादी आन्दोलन र मुभमेन्ट भड्काउन आएको व्यक्ति हो भनेर भन्नुभयो। तपाईँमाथि गम्भीर आरोप लाउनुभयो ज्ञानेन्द्र शाहीले।
मैले त्यो सुनेको छैन होइन, त्यो मैले सुने भने त म उहाँलाई जवाब दिन्छु होइन, कुरा बुझ्नु भएन।
हजुर हजुर
राजा बेचेर म सांसद भएको होइन नि एमालेको भोटमा। राजा बेचेर, हिन्दू राज्य बेचेर, हिन्दू धर्म बेचेर एमालेको भोट लिएर जुम्लाबाट म विजय भएको होइन, उहाँलाई त्यो भनिदिँदा हुन्छ। म सांसद हुनलाई मैले लडेको होइन, यो नेपाली नागरिकलाई मुक्ति गर्न, राज संस्था स्थापना गर्न, स्थापित गराउन र वैदिक सनातन धर्म अधिराज्य कायम गराउनलाई दुर्गा प्रसाई लडेको।
हजुर।
उहाँले त्यस्ता खालको कुरा नगर्दा हुन्छ, त्यो कुरा नगर्दा हुन्छ।
दुर्गा प्रसाईसँग एकपटक भेट पनि भएको छैन राजाको भन्ने प्रतिक्रिया पनि दिनुभएको छ।
उहाँले दुर्गा प्रसाईले राजाको अनुहार देख्न पाउनु भएको छैन भन्नुभएको छ, अन्तर्वार्तामा पटक पटक दोहोऱ्याउनु भएको छ।
ठिक छ, उहाँले भेट्नु भएको रहेछ धेरैपल्ट होइन, उहाँलाई नै शुभकामना छ, छोडिदिनु त्यो कुरा।
ल, राजालाई भेटे पछाडि जनतालाई तपाईँको सन्देश के हो? यो महत्त्वपूर्ण हुन्छ यो, किनकि राजनैतिक रूपमा तपाईँ र राजाको भेटलाई निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ आजको भेट।
होइन, महत्त्वपूर्ण के हो भनेदेखि होइन, अब हामी अघि बढ्यौँ, सँगै सँगै मर्ने हो, सँगै अघि बढ्ने हो, सँगै मर्ने हो।
हेर्नु, राजा र दुर्गा प्रसाई सँगसँगै अब
यो लडाइँ हार्यो भने हामी मर्छौँ, यो लडाइँ हामीले जित्नै पर्छ, त्यति हो कुरा। यो लडाइँ राजा र दुर्गा प्रसाईले जित्नै पर्छ। राजा र दुर्गा प्रसाईले जिते भने आम नागरिकले जिते, देशले जितो, धर्मले जितो, संस्कारले जितो, संस्कृतिले जितो। त्यसले गर्दाखेरि हामी एक भएर अघि बढ्छौँ।
हिजो तपाईँलाई भेट्न एकजना अमेरिकी नागरिक यहीँ आएका थिए, नेपाली झन्डा र पोसाक लगाएर, ढाका टोपी लगाएर, उनलाई गिरफ्तार गरेको हामीले एउटा भिडियो हेऱ्यौँ।
अहिले पक्रेछ होइन, अब त्यही काम गर्न त थाल्छ नि सरकारले, अरू त के गर्छ त। उसले ऊ यहाँ आए, ऊ हिन्दू धर्म मान्दा रहेछन्, राधे राधे भन्दा रहेछन्।
हजुर।
अब यो हाम्रो कुरो चाहिँ उनलाई हिन्दू धर्मको कुरा मन पर्यो, प्रचार प्रसारमा गए।
हरे कृष्ण।
हेर्नुहोस् विश्वमा छ नि त, चे गोरबरा कहाँ जन्मेको, कुन लडाइँमा आएर मरे,
हजुर
हो कि होइन?
हो।
यिनीहरू माओका फोटा लाग्छन्, स्टालिनका फोटा टाँस्छन्। अनि एउटा अमेरिकन आएर हिन्दू धर्मको प्रचार गर्दाखेरि क्रिस्चियनको प्रचार गर्दैको त यिनीहरूले समाउँदैन थिए, यिनीहरू त पादरी हुन् नि त, उसले हिन्दूको गर्यो समा, कुरो बुझ्नु भएन। त्यसले गर्दाखेरि तपाईँ के बुझ्नुहोस् भने यी पादरीको कुरा के गर्नु,
तर एउटा विदेशी अमेरिकी नागरिक आएर नेपालमा राज संस्था चाहियो भन्नु त यो त राम्रो भएन नि, सान्दर्भिक होइन नि, यो त लज्जाको कुरा हो नि।
होइन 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 होइन, लज्जाको कुरा यिनीहरूले बनाएको हो नि त, त्यो वातावरण त यिनीहरूले बनाइदिएको नि। यहाँ यस्तो चाहिँ धर्मको कुरा गरेको छ उसले, हिन्दू धर्मको कुरा गरेको छ। हिन्दू धर्म त यसो यिनीहरूले क्रिस्चियनिटी जहाँ पनि फैलाउँछन् भने उनीहरूले पनि हिन्दू धर्म फैलाउन पाउँछन् नि त, त्यो कुरा हो। त्यसमा ठुलो कुरा लिनुपर्ने थिएन होइन। अब यो देखाउनलाई अब यो सरकारले यस्तै त गर्छ नि।
भनेपछि तपाईँ एकदम उत्साहित भएर आउनुभयो होइन?
म त जहिले उत्साहित नै छु नि,
आज अझ बढी उत्साह थपियो राजा।
तपाईँले यहाँ अनुहारबाटै थाहा पाउनु भएन।
आन्दोलन सफल हुनका लागि ऊर्जा भरिपूर्ण हुनुपर्छ युवा नेतृत्वकर्तामा भनेर भनिन्छ। तपाईँमा त ऊर्जा भरिपूर्ण देखिएको छ, अब युवाहरूलाई चाहिँ ऊर्जा भर्नका लागि के भन्न चाहनुहुन्छ?
होइन, युवालाई त मैले भनिसकेँ त, सबै युवाहरू नै छन् त अहिले। युवाहरूलाई म के भन्दैछु भने मैले भने त भोलिदेखि केही गर्नु पर्दैन हामीले। 15 दिन यहाँ भन्छ नि राष्ट्रपति भवन जाउँ, सिंहदरबार जाउँ, यहाँ कहीँ जानु पर्दैन। 15 दिन मात्रै हामीले काठमाडौँ बागमती अञ्चल बन्द गरेर नि, दोकान मात्रै बन्द गरेर बस्ने भने नि, घरमै बस्ने भने नि सबै खेल खत्तम हुन्छ। ट्याक्सी चलाउनेले ट्याक्सी नचलाउने, बस नचलाउने सबैले गरिदिनु भनेदेखि नि यो सबै यिनीहरूको नाटक सकिन्छ, केही गर्नु पर्दैन। तर त्यसमा पनि म आम पब्लिकलाई के भन्छु भने आम नागरिकहरूलाई भोलिदेखि काठमाडौँका ती सटर बन्द गरेर यो व्यवस्था परिवर्तन नभइन्जेलसम्म सडकमा आउनुहोस्, सडकमै सुत्नुहोस्, सडकमै खानुहोस्, त्यो हिसाब किताबले तपाईँहरू अघि बढ्नुहोस्।
आज दुर्गा प्रसाई बेदाग सफेद सेतो कपडामा राजालाई भेट्न सबेरै सुटुक्क निस्किनु भयो, तर सारा संसारले थाहा पायो। राजालाई भेटेर फर्किए लगत्तै जन कमान्डर पनि घोषित हुनुभयो।
कसरी त
त्यो पनि सामान्य मोर्चामा होइन, राप्रपाका त्यस्ता दिग्गज नेताहरू राजा चाहिन्छ देशमा भनेर निरन्तर अभियान चलाइरहेका त्यस्ता दिग्गज व्यक्तिहरूको मुखबाट यहाँलाई जन कमान्डर घोषणा गरियो। कतिको जिम्मेवारी बोध गर्नुभएको छ? जाँदाको दुर्गा प्रसाई र फर्किँदाको दुर्गा प्रसाईमा आफैले आफैलाई कति फरक पाउनुभएको छ?
होइन, मैले यस्तो छ होइन, मैले त यो 79 साल फागुन 1 गते राजालाई जुन दिन लगेर मैले दियो बालेँ नि, त्यहाँदेखि जिम्मेवारी बोध गरेको हो होइन। तर अब आज त्यहाँ जुन दिग्गज व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू सबै पाका भइसक्नु भएको छ, उमेरले पनि पाएको हुनुहुन्छ नि सबैजना।
पक्कै
अब प्रकाश चन्द्र लोहनी दाईदेखि लिएर विक्रम पाण्डे दाईहरू, जुन हरिबहादुर शर्मा बस्नेतदेखि लिएर जगमान गुरुङ दाईहरू होइन, नवराज सुवेदी दाईहरू सबैजना पाका हुनुहुन्छ। पाका भएपछि त अब कमान्डर भनेको त लड्ने चाहिन्छ नि, जुझारु चाहिन्छ नि, जुझारु चाहिन्छ नि त।
हो।
पक्कै।
त्यसले गर्दाखेरि अब हामी जुझारु तरिकाले लड्ने कमान्डर भन्नाले पनि यो व्यवस्थापन गर्ने मान्छेलाई कमान्डर भन्छ। त्यसले गर्दाखेरि सेनाको मात्रै कमान्डर हुँदैन नि, देश चलाउने पनि कमान्डर हुन्छ, रुलर हुन्छ क्या, कुरा भन्नु होइन, रुल गर्ने मान्छे होइन। अब अहिले भर्खर दाङमा चाहिँ नि बाबुराम भट्टराईलाई चाहिँ नि लखेटेछन् घर थुनेर।
हो।
अब नेताको हालत मैले भनेको थिएँ नि, पागल कुकुरलाई ढुङ्गाले हानेर खेच्छन् नि मान्छेले, जसरी हान्छन् नि त्यसरी नेतालाई खेच्छन् भनेको थियो, सुरु भएन बाबुराम भट्टराईलाई, हामीले त लगाएको होइन नि।
सुरु भइसक्यो।
हो, यिनीहरू कहीँ सुरक्षित छैन, कहीँ सुरक्षित छैनन्। त्यसले गर्दाखेरि मैले के भन्दैछु भने तपाईँहरूले यो रक्तपात बिन सत्ता हस्तान्तरण गर्नुहोस्।